यो आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतले अपरेशन सिन्दूर मार्फत आतंकवादीहरूको ठेगानाहरू नष्ट गरेर पाकिस्तानलाई उचित जवाब दिएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले मुम्बईको बान्द्रा टर्मिनस र राजस्थानको बीकानेर स्टेशन बीचको नयाँ साप्ताहिक रेलको उद्घाटन गर्नुभयो। रेल मन्त्री अश्विनी वैष्णवले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रेलवेमा परिवर्तनकारी सुधारहरू भइरहेको बताउनुभयो। अपरेशन सिन्दूर अन्तर्गत नयाँ दिल्लीको कूटनीतिक पहलमा एक महत्वपूर्ण कदमको रूपमा एक भारतीय सर्वदलीय प्रतिनिधिमण्डल आज संयुक्त अरब इमिरेट्स पुगेको छ। अनि विदेश सचिव विक्रम मिश्रीले आज टोकियोमा जापानका उप विदेश मन्त्री ताकिहिरो फुनाकोशीसँग भेट गर्नुभयो। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतले अपरेशन सिन्दूर मार्फत आतंकवादीहरूको ठेगानाहरू नष्ट गरेर पाकिस्तानलाई उचित जवाब दिएको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले सशस्त्र बलहरूलाई कार्यवाही गर्न पूर्ण स्वतन्त्रता दिएको थियो, जसले गर्दा तिनै बलहरूलाई आफ्नो उद्देश्य प्राप्त गर्न मदत पुग्यो र पाकिस्तान आत्मसमर्पण गर्न बाध्य भयो। प्रधानमन्त्रीले जोड़ दिए, पाकिस्तानले भारत विरूद्ध कहिले प्रत्यक्ष युद्ध जित्न सक्दैन, त्यसैले यो आतंकवादलाई प्रवर्धन गरेर छद्म युद्धमा संलग्न छ। श्री मोदीले राजस्थानको बीकानेरमा एक जनसभालाई सम्बोधन गर्नुहुँदै यो कुरा भन्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, अपरेशन सिन्दूरले आतंकवादसँग लड्न तीन सिद्धान्तहरू स्थापित गरेको छ। पहिलो, यदि भारतमा आतंकवादी आक्रमण भयो भने त्यसको उचित जवाब दिइनेछ। यसको समय र विधि हाम्रो सेनाले तय गर्नेछ र परिस्थिति पनि हाम्रो हुनेछ। दोस्रो, भारत परमाणु खतराबाट डराउने छैन। तेस्रो, आतंकवाद र आतंकवादलाई समर्थन गर्ने सरकारहरूलाई फरक नभई एउटै मानिनेछ। श्री मोदीले पहलगाममा भएको कायरतापूर्ण आतंकवादी हमलापछि देशवासीहरूले आतंककारीहरूलाई नष्ट गर्ने संकल्प गरेका थिए र सेनाको वीरताको कारण देशले त्यो संकल्प पूरा गरेको बताउनुभयो। उहाँले भन्नुभयो, भारतले स्पष्ट पारेको छ कि पाकिस्तानले हरेक आतंकवादी हमलाको ठूलो मूल्य चुकाउनु पर्नेछ। उहाँले भारतको अधिकार भएको पानी पाकिस्तानले पाउने छैन भन्ने कुरामा पनि जोड़ दिनुभयो। भारतीयहरूको रगतसँग खेलेकोमा पाकिस्तानले ठूलो मूल्य चुकाउनु पर्नेछ। श्री मोदीले भन्नुभयो, पाकिस्तानसँग न त व्यापार हुनेछ न त वार्ता हुनेछ र छलफल केवल पाकिस्तान प्रशासित काश्मीरमा केन्द्रित हुनेछ।
पाकिस्तान के साथ न ट्रेड होगा न टॉक। अगर बात होगी तो सिर्फ पाकिस्तान के कब्जे वाले कश्मीर की, और अगर पाकिस्तान ने आतंकियों को एक्सपोर्ट करना जारी रखा तो उसको पाई पाई के लिए मोहताज होना होगा। और दुनिया की कोई ताकत हमें इस संकल्प से डिगा नहीं सकती है।
यसअघि बीकानेरको पलानामा एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले 26,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका धेरै विकास परियोजनाहरू राष्ट्रलाई समर्पित गर्नुभयो। यस अवसरमा प्रधानमन्त्रीले 18 राज्य र केन्द्र शासित प्रदेशका 86 जिल्लामा 103 पुनर्विकसित अमृत स्टेशनहरूको उद्घाटन गर्नुभयो। उहाँले बीकानेर मुम्बई एक्सप्रेस रेलको पनि उद्घाटन गर्नुभयो। देशमा बलियो पूर्वाधार निर्माण गर्न विगत 11 वर्षमा गरिएका पहलहरूमाथि प्रकाश पार्नुहुँदै प्रधानमन्त्रीले आधुनिक सड़क र रेल पूर्वाधार निर्माण गर्न धेरै प्रमुख पहलहरू गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, अमृत भारत, नमो भारत र वन्दे भारत रेलहरू देशको गति र प्रगतिको प्रतिबिम्ब हुन्। श्री मोदीले बुलेट ट्रेन परियोजनामा काम भइरहेको र सरकारले देशका 1300 रेलवे स्टेशनहरूलाई अमृत भारत स्टेशनको रूपमा पुनर्विकास गर्ने काम गरिरहेको बताउनुभयो। उहाँले पूर्वाधारले व्यापार, पर्यटन र औद्योगिकीकरणलाई बढ़ावा दिने र जीवनलाई सजिलो बनाउने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले मुम्बईको बान्द्रा टर्मिनस र राजस्थानको बीकानेर स्टेशन बीचको नयाँ साप्ताहिक रेलको उद्घाटन गर्नुभयो। अमृत भारत स्टेशन योजना अन्तर्गत मुम्बई उपनगरीय क्षेत्रका 4 सहित महाराष्ट्रका कुल 15 स्टेशनहरूको पुनर्विकास गरिएको छ। यी स्टेशनहरू अमगाउँ, चन्दफोर्ट, चिञ्चपोकली, देवलाली, धुले, केन्टगाउँ, लासलगाउँ, Lonand junction, Matunga, Murtijapur junction, Netaji Subhash Chandra Bose Itwari junction, Parel, Shahada र बडाला रोड समावेश छन्। महाराष्ट्रका राज्यपाल सीपी राधाकृष्णन र महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीस मुम्बईको परेल स्टेशनबाट अनलाइन कार्यक्रममा सामेल भएका थिए। केन्द्रीय मन्त्री रक्षा खड्से पनि जलगाउँबाट अनलाइनबाट यस कार्यक्रममा सामेल हुनुभयो। उहाँले परियोजनाहरू छिटो सम्पन्न गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदी र रेल मन्त्रालयलाई धन्यवाद दिनुभयो र साना स्टेशनहरूमा पनि यात्रीहरूले राम्रो सुविधा प्राप्त गर्न सक्नेमा खुशी व्यक्त गर्नुभयो। रेल मन्त्री अश्विनी वैष्णवले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रेलवेमा परिवर्तनकारी सुधारहरू भइरहेको बताउनुभयो। उहाँले विगत 11 वर्षमा 34,000 रेलवे लाइनहरू बिछ्याएको बताउनुभयो। श्री वैष्णवले यात्रीहरूका लागि अमृत भारत, नमो भारत, वन्दे भारत रेलहरू शुरू गरिएको बताउनुभयो। उहाँले स्वतन्त्रतापछि कुनै सरकारले साना स्टेशनहरूमा ध्यान दिएको यी स्टेशनहरूको पुनर्विकासको कार्य पहिलो पटक गरेको बताउनुभयो। उहाँले 2027 सम्ममा 500 स्टेशनहरूको पुनर्विकास गरिने पनि बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अपरेशन सिन्दूर अन्तर्गत नयाँ दिल्लीको कूटनीतिक पहलमा एक महत्वपूर्ण कदमको रूपमा एक भारतीय सर्वदलीय प्रतिनिधि मण्डल आज संयुक्त अरब इमिरेट्स पुगेको छ। यस पहलको उद्देश्य प्रमुख अन्तर्राष्ट्रिय साझेदारहरूसँग आतंकवाद विरोधी सहयोग र क्षेत्रीय सुरक्षा मुद्दाहरूमा संवाद स्थापित गर्नु हो। प्रतिनिधि मण्डलको नेतृत्व शिवसेना सांसद डाक्टर श्रीकान्त शिन्देले गर्नुभएको छ। टोलीमा भारतीय संसदका विभिन्न सदस्यहरू छन्, जसमा भाजपा सांसदहरू बाँसुरी स्वराज, अतुल गर्ग र राज्यसभा सदस्य मनन कुमार मिश्रा, बीजेडीका सस्मित पात्र, आईयूएमएल सांसद ईटी मोहम्मद बशीर, वरिष्ठ भाजपा नेता एसएस आलुवालिया र पूर्व राजदूत सुजन चिनोई सामेल छन्। सबैको संयुक्त उपस्थितिले आतंकवाद विरूद्धको विश्वव्यापी लड़ाईमा बलियो र एकताबद्ध राष्ट्रिय अडानलाई जनाउँदछ। विदेश सचिव विक्रम मिश्रीले आज टोकियोमा जापानको उप विदेश मन्त्री ताकिहिरो फुनाकोशीसँग भेट गर्नुभयो। विदेश सचिव र उप विदेश मन्त्रीबीच भएको वार्ताको क्रममा श्री मिश्रीले आतंकवादप्रति शून्य सहनशीलताको भारतको सन्देश सुनाउनुभयो। यस छलफलमा भारत जापान विशेष रणनीतिक र विश्वव्यापी साझेदारीलाई अगाडि बढ़ाउने कुरामा जोड़ दिएको थियो। आतंकवाद विरूद्धको अपरेशन सिन्दूरको सफलताबाट उत्साहित भएर सम्पूर्ण राष्ट्रले भारतीय सैनिकहरूको वीरता र साहसलाई सलाम गरिरहेको छ। आकाशवाणी समाचारले सशस्त्र बलहरूप्रति सम्मान र कृतज्ञताको प्रतीकको रूपमा एक विशेष श्रृंखला प्रसारण गर्दैछ। यसै श्रृंखलामा आज हामी 1971को भारत पाकिस्तान युद्धमा सर्वोच्च बलिदान दिने परमवीर चक्र विजेता सेकेण्ड लेफ्टिनेन्ट अरूण खेत्रपाललाई स्मरण गरिरहेका छौं।
1950 में पुणे महाराष्ट्र में जन्मे सेकंड लेफ्टिनेंट अरुण खेत्रपाल को जून 1971 में पूना हॉर्स रेजिमेंट में नियुक्त किया गया। मात्र 21 वर्ष की आयु में उन्होंने 1971 के भारत पाक युद्ध के दौरान बेमिसाल साहस का परिचय दिया। 16 दिसंबर 1971 को दुश्मन ने धुएं की पर्दे की आड़ में शकरगढ़ सेक्टर में जरपाल को निशाना बनाकर जवाबी हमला किया। सेकंड लेफ्टिनेंट अरुण खेत्रपाल अपने सैनिकों के साथ स्क्वाड्रन के करीब 2 टैंकों में तैनात थे। उन्होंने आह्वान का जवाब दिया और दुश्मन के हमले का सामना करने के लिए आगे बढ़े। सैनिकों पर दुश्मन ने भारी गोलीबारी की। सेकंड लेफ्टिनेंट अरुण खेत्रपाल दुश्मन के उन ठिकानों पर जमकर हमला किया। रक्षा पंक्ति को पार।
जनता दल युनाइटेडका सांसद संजय कुमार झाले आज प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुँदै टोकियोमा जापानका नेताहरूसँगको कुराकानीमा आतंकवाद विरूद्ध भारतको शून्य सहनशीलता नीतिको बारेमा जानकारी गराउनुभयो। पाँच राष्ट्रको भ्रमणको पहिलो चरणमा टोकियो पुगेको प्रतिनिधि मण्डलले पाकिस्तान सरकारको प्रायोजित आतंकवाद र क्षेत्रीय सुरक्षा चुनौतीहरूको बारेमा छलफल गरेको छ। छलफलका क्रममा भारतको आतंकवाद विरूद्धको लड़ाईलाई बलियो समर्थन प्राप्त भयो। प्रतिनिधि मण्डलले जापानका पूर्व प्रधानमन्त्री तथा जापान भारत संघका अध्यक्ष योशिहिदे सुगासँग भेटघाट गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतले अपरेशन सिन्दूर मार्फत आतंकवादीहरूको ठेगानाहरू नष्ट गरेर पाकिस्तानलाई उचित जवाब दिएको बताउनुभयो।
प्रधानमन्त्री नरेन्द्र मोदीले मुम्बईको बान्द्रा टर्मिनस र राजस्थानको बीकानेर स्टेशन बीचको नयाँ साप्ताहिक रेलको उद्घाटन गर्नुभयो। रेल मन्त्री अश्विनी वैष्णवले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रेलवेमा परिवर्तनकारी सुधारहरू भइरहेको बताउनुभयो। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ साँझको 6 बजी पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।